दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। फागुन 21 गते प्रतिनिधि सभाको चुनाव लगभग हुने नै भयो। अन्तरिम सरकारले पाएको कार्यादेश यही हो। पुराना राजनीतिक दलका नेताहरू पटुका कसेर लागिसके। चुनाव आफ्नो पक्षमा गराउनको निम्ति उनीहरू तम तयार छन्। नयाँ वैकल्पिक शक्ति जोडिने वा विभाजित भएर जाने, यो दुईवटा विकल्प नयाँहरूका बीच छ। तर पुराना राजनीतिक दलका नेताहरूले यस्तो गजबको षड्यन्त्र सुरु गरिसकेका छन् कि नयाँलाई विभाजन नगराएसम्म पुरानाहरूको सुनिश्चितता छैन भन्ने बुझाइ पुरानाहरूको भइसकेको छ। यसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउनको निम्ति त पहिलेदेखि नै कसरत भएकै हो। रवि लामिछानेका विरुद्धमा चलाइएका नक्कली मुद्दा, ती मुद्दाहरूलाई आधार बनाएर रवि लामिछानेलाई जेलमा पुर्याइएको छ। अदालती प्रक्रियाबाट जेलमा गएको व्यक्तिलाई अदालती प्रक्रियाबाटै निकाल्न पर्ने बाध्यता हुन्छ। यो कानुनी प्रक्रिया हो। यदि अन्तरिम सरकारले हिम्मतका साथ पूर्ववर्ती सरकारले बिना कारण सरकारवादी फौजदारी मुद्दा लगाएको हुनाले त्यही तरिकाले मन्त्री परिषदको बैठक बसालेर मुद्दा फिर्ता लिने हिम्मत गर्यो भने मात्र रवि लामिछानेलाई बाहिर निकाल्न सकिएला र रवि लामिछाने आगामी निर्वाचनमा प्रतिस्पर्धामा उत्रिन पाउने अधिकार पनि होला। तर अन्तरिम सरकारले त्यो छाँटकाँट देखाएको छैन। रवि लामिछानेप्रति त्यो सदाशयता अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्रीहरू कसैले पनि देखाउने लक्षण देखिएको छैन। किन यस्तो भइरहेको छ त भन्ने कुरा अलिकति गहिरिएर विश्लेषण गर्ने हो भने यसमा पनि पुरानै राजनीतिक शक्तिहरूको दबाब र प्रभाव अन्तरिम सरकारमा परेको देखिन्छ। दर्शकवृन्द, अन्तरिम सरकारका गृहमन्त्री पहिलेदेखि नै रवि लामिछाने विरुद्ध लागेको मुद्दाको सवालमा रवि विरुद्ध प्रस्तुत हुँदै आउनु भएको थियो। अर्थात् रविले सहकारी ठगी गरेकै हुन् भन्ने कुतर्क उहाँले गर्दै आउनु भएको थियो। मैले उहाँका कुतर्कहरूको पटक पटक खण्डन गरिसकेको छु। सहकारी ठगीको प्रमाण जहाँ छैन त्यहाँ कसरी सहकारी ठगीको मुद्दा आकर्षित हुन्छ? बिना प्रमाण कुनै व्यक्तिका विरुद्धमा मुद्दा लाग्न सक्छ? अब हिजोको अवस्थामा एउटा कुनै कानुन व्यवसायीको हैसियतबाट मात्रै बोल्दा सजिलो थियो। अब देशको गृहमन्त्री भइसकेपछि यो विषयमा आफ्नो धारणा ओम प्रकाश अर्यालजीले स्पष्ट गर्नुपर्छ। मैले यो सुझावकै रूपमा भनौँ राख्दै आएँ, तर सुझाव सुन्ने वा नसुन्ने स्वयं उहाँको विवेकको कुरा हो। यस्तो सुझाव त पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी ओलीलाई पनि दिइयो, बारम्बार दिइयो, शेरबहादुर देउवालाई दिइयो, गगन थापालाई दिइयो। सबै जसले रवि लामिछानेका विरुद्धमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा आकर्षित गर्न खोजे त्यसको प्रमाण के हो? प्रमाण देखाऊ। यो धेरै पटक बोलिसकियो, तर प्रमाणको चिरकटो कसैले पनि काहीँ पनि सार्वजनिक गर्न सक्ने कुरा एउटा पाटो भयो। कुनै अदालतमा त पेश हुनुपर्ने हो। मैले पाँचैवटा जिल्ला अदालतहरूमा दर्ता गरिएका मुद्दाका फाइलहरू अध्ययन गरेको छु दर्शकवृन्द। ती कुनै पनि अदालतमा रवि लामिछाने र छविलाल जोशीका विरुद्धमा जो अभियोग पत्रमा बिगो दाबी गरिएको छ, त्यो दाबी गरिएको बिगोलाई पुष्टि गर्ने प्रमाण त हुनु पर्यो। त्यो प्रमाण कतै पनि छैन पाँचैवटा जिल्ला अदालतमा। तर जिल्ला अदालतहरूकै आदेशबाट चर्को चर्को धरौटी र थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने अन्तिम आदेश जिल्ला उच्च सर्वोच्च समेतबाट आदेश भएको अवस्था छ। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापति रवि लामिछानेका विरुद्धमा भएको नक्कली मुद्दाको घेराबन्दीलाई कसरी खारेजी गराउने, यसको निम्ति अन्तरिम सरकारका प्रधानमन्त्री समक्ष प्रतिनिधिमण्डल जाने, निवेदन दिने, दबाब दिने अथवा जेनजी समूहका भाइ बहिनीहरूलाई आन्दोलितै गराउन पनि सकिन्छ। यही विषयलाई लक्षित गरेर केही व्यक्तिहरूलाई परिचालन गरेर रवि लामिछानेको विरुद्धमा भाद्र 24 गतेको दिन सामाजिक सञ्जाललाई तताइयो, अनौठो किसिमबाट तताइयो। त्यो दिन हामीले देख्यौँ।
त्यही किसिमबाट जेनजी समूहलाई किन आन्दोलित गर्न सकिन्न? भाद्र 24 गतेको दिन रवि लामिछानेको विरुद्धमा आन्दोलित भएको जेनजी समूहको नाममा जो गजबको चमत्कार देखिएको थियो त्यो खोइ त अब त चुपचाप छ। रवि लामिछानेको विरुद्धमा कोही छैन अहिले। कारण के भनेपछि विकल्प रवि लामिछाने बाहेक नयाँमा अरू कोही पनि छैन। बालेन शाह काठमाडौँ महानगरपालिकामै केन्द्रित भएर उहाँले काम गर्न थाल्नुभयो। उहाँले सङ्गठन विस्तार गर्नुभएको छैन। कुनै बाहिर जिल्लातिर बालेनको नामबाट, बालेनको नेतृत्वबाट कुनै सङ्गठन निर्माण भएको जानकारी अहिलेसम्म आएको छैन। त्यसकारण बुझ्न सकिन्छ बालेनजी पार्टी दर्ता गरेर चुनावी प्रतिस्पर्धामा जाने सोचमा हुनुहुन्न। कुलमान घिसिङसँग जोडिएर जानुहुन्छ कि भन्ने आशंका पैदा भएको थियो, त्यो पनि पुष्टि हुन सकेन। कुलमान घिसिङको कार्यदिशा र बालेनजीको कार्यदिशा धेरै फरक पर्छ। बालेनजी नयाँ पुस्तालाई समेटेर अगाडि बढ्न खोजेको देखिन्छ भने कुलमानजीको गन्तव्य सुरुवातमै पार्टीको अध्यक्ष नै नयाँलाई होइन पुरानैलाई तानेर ल्याउनु भयो। पुराना पूर्व ऊर्जा सचिव भनेपछि बालेनजी भन्दा पनि पाको उमेरका व्यक्तित्व हुनुहुन्छ, जो लगभग हाराहारी केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपालकै हाराहारीका उमेरका व्यक्तित्व हुनुहुन्छ भनेपछि उहाँलाई नयाँ शक्ति भन्ने कि नभन्ने? हुन त चिन्तनको आधारमा नयाँ शक्ति भन्न पर्ने हुन्छ। नयाँ सोचको आधारमा जो आउँछ त्यो नयाँ शक्ति हो। पुरानो सोच भएका युवा पिँढी छन् भनेदेखि तिनीहरूलाई नयाँ शक्ति मान्ने कि नमान्ने, यो विश्लेषणको कुरो होला। तर अनुप कुमारजी जो कुलमानजीले आफ्नो पार्टी दर्ताको निम्ति पार्टीको अध्यक्षको जिम्मेवारीमा अगाडि सार्नु भएको छ, उहाँको सोच पुरानो छ कि नयाँ छ, यो गम्भीरतापूर्वक हेर्न पर्ने हुन्छ। बालेनजीले विशेष गम्भीर रूपमा विश्लेषण गर्नुपर्ने हुन्छ। रवि लामिछानेजी र राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरूले पनि गम्भीरतापूर्वक विश्लेषण गर्न पर्ने हुन्छ। देशको आवश्यकता अहिलेको लागि परिवर्तन हो। परिवर्तन खाँचो छ देशमा। पुरानाहरूले परिवर्तनलाई अवरोध गरे, त्यसकारण नयाँको आवश्यकता हो। यो त सबैले बुझेको कुरा हो, सबैको चाहना पनि यही हो। जेनजी आन्दोलनले सडकबाट मुखरित गरेको चाहना पनि यही हो। यही आवाज बुलन्द गरेको हो जेनजी आन्दोलनले। पुरानाहरूले भ्रष्टाचार गरे, भ्रष्टाचार विरोधीहरूलाई कारवाही, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, पुरानाहरूको माग त होइन यो। भ्रष्टाचारीहरूलाई कारवाही गरौँ भनेर जेनजी आन्दोलनकारीहरूले सडकबाट जो माग राखेका थिए, यो माग राष्ट्रिय स्वतन्त्र पार्टीको पनि धेरै पहिलेदेखिको हो, बालेनजीको पनि धेरै पहिलेदेखिको हो, कुलमान घिसिङजीको पनि धेरै पहिलेदेखिको हो। तर कुलमान घिसिङजीमाथि उहाँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कार्यरत रहँदै गर्दा उहाँमाथि भ्रष्टाचारका आरोपहरू पनि लागे। तमाम भ्रष्टाचारका आरोपहरू लाग्ने मात्र होइन, उहाँलाई पदीय जिम्मेवारीबाट हटाउनको निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दाहरू पनि दर्ता गरिए कुलमान घिसिङजीका विरुद्धमा। तथापि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुलमान घिसिङजीलाई बयान गर्न बोलाउने साहस गरेन, जसको कारणबाट कुलमान घिसिङजीलाई अख्तियारमा मुद्दा लागेको कारणले जिम्मेवारीबाट बहिर्गमित हुनु परेन। तर सरकारले आफ्नै तरिकाले बहिर्गमित गरायो, विद्युत प्राधिकरणको जिम्मेवारीबाट कुलमानजीलाई निष्कासन गर्यो। तथापि उहाँको लोकप्रियता खस्केको थिएन। उहाँको अन्धकारमा डुबेको नेपाल 18 घन्टासम्म लोड सेडिङको सामना गरिरहेका नेपाली जनतालाई कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा आउँदा साथ उहाँले त्यो लोड सेडिङलाई अन्त्य गरिदिनु भयो। लोड सेडिङलाई अन्त्य गर्दै उज्यालो नेपालको सुरुवात गरेपछि उहाँलाई उज्यालो नेपालका नायकको उपाधि पनि दिइयो, जसको कारणबाट उहाँ लोकप्रिय बन्दै जानुभयो। यही लोकप्रियताको कारणबाट कुलमान घिसिङजीले गरेका अरू विभिन्न खालका जघन्य अपराध कर्म पुष्टि हुने खालका गतिविधिहरू, एमसीसी सम्झौतासँग जोडिएका उहाँका क्रियाकलापहरू भनौँ अथवा अन्य विद्युत प्राधिकरणभित्रैका आर्थिक अनियमितताका कुराहरू भनौँ, पछि सत्तामा आउँदै जालान्, ती सबै धेरै चर्चामा आइसकेका छन्। पुष्टि नहुँदै हामीले नयाँ शक्तिको रूपमा उदाएको व्यक्तित्वलाई आरोपित पनि नगरिहालौँ। अहिले अन्तरिम सरकारको विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। आफूले सम्हालेका मन्त्रालय मातहतबाट उहाँले देशलाई के दिन सक्नु भएको छ? अथवा जेनजी समूहका युवाहरूले जो सडकबाट आवाज उठाएका थिए त्यो आवाजलाई सम्बोधन गर्न सक्नु भएको छ कि छैन? कुलमान घिसिङजीबाट अपेक्षा गरिएको त त्यो पनि हो नि त। त्यो मात्र होइन, रवि लामिछाने विरुद्ध जो नक्कली मुद्दाहरू घेराबन्दीमा पारिएको थियो ती मुद्दाहरू फिर्ता लिने प्रक्रियामा कुलमान घिसिङजीको भूमिका के भयो त? भएन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै कब्जा गर्न कुलमान घिसिङजीले प्रयास गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व पंक्ति समक्ष प्रस्तावै पुर्याउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरू बीचमा विभाजनकारी भूमिकामा आफूलाई प्रस्तुत गर्नुभयो। बडा गजबको रोल खेल्नुभयो। कुलमान घिसिङजीको खेल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जुन ढङ्गले भयो त्यो वास्तवमा भन्ने हो भने उहाँले पुरानाहरूबाट परिचालितहरूले गर्ने खालको काम गर्नुभयो। हुन त कुलमान घिसिङजी नेकपा माओवादी केन्द्रबाट स्थापित एउटा कर्मचारी हुनुहुन्छ। नेकपा माओवादी केन्द्र तत्कालीन अवस्थाको नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणमा लगेको हो। अझ ऊर्जा मन्त्रीमा जनार्दन शर्मा कार्यरत रहेको बेलामा कुलमान घिसिङजी जानुभएको हो। जनार्दन शर्मा नेकपा माओवादी केन्द्रमा नेतृत्वदायी भूमिकामै कार्यरत रहेको हुनाले माओवादीसँग कुलमानजीको विशेष सामिप्यता छ भन्ने पनि चर्चा आएको थियो। अनौठो के देखिएको छ भनेपछि एकातिर कुलमान घिसिङजीले आफू अन्तरिम सरकारको मन्त्री पदमा कार्यरत रहँदा रहँदै आफ्नो छायामा पार्टी दर्ता गर्नुभएको छ। अर्कोतिर जनार्दन शर्माले पनि नेकपा माओवादी केन्द्रबाट आफूलाई अलग गराएर छुट्टै पार्टी दर्ता अभियानमा लाग्नु भएको छ। पछि गएर यी दुवै शक्तिको मेलमिलापको सम्भावना देखिएको छ दर्शकवृन्द। अब जनार्दन शर्माजीसँग जोडिन राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि सुमना श्रेष्ठ र सन्तोष परियार आइपुग्नु भएको छ र प्रचण्डका प्रिय पात्रको रूपमा चिनिँदै आउनुभएका सुदन किराँती उहाँ पनि जनार्दनजीसँग जोडिन आउनु भएको छ। यो तालमेल पक्कै पनि केही दिनमा स्पष्ट हुँदै जाला। अहिले नै सबै निष्कर्षमा हामी नपुगिहालौँ। तर अब देखिएको के त भनेपछि अहिले देशव्यापी रूपमा सङ्गठन निर्माण गरिसकेको र सर्वाधिक लोकप्रिय नेताको रूपमा पनि स्थापित भइसकेको व्यक्तित्व यदि कोही हो भने राष्ट्रिय स्वतन्त्र पार्टी जन्माउने व्यक्तित्व रवि लामिछाने हो। रवि लामिछाने नहुने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यति लोकप्रियता पनि हुने छैन। रवि लामिछानेलाई जेलमा हाले पनि, रवि लामिछानेलाई जतासुकै फाले पनि, रवि लामिछानेलाई सानो पदीय जिम्मेवारीमा राखे पनि जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको नाम रहन्छ तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता खस्किँदैन, कुनै हालतमा खस्किँदैन। हामीले देखेको कुरा हो। 2079 सालको चुनावमा त्यही रवि लामिछानेको नामबाट घन्टी चुनाव चिन्ह बन्यो। घन्टी चुनाव चिन्हले त्यो चुनावमा उम्मेदवार बनेको व्यक्तिलाई चिन्दै नचिनेकाहरूले पनि घन्टी, रवि लामिछानेको पार्टीको चुनाव चिन्ह घन्टी हो, त्यसकारण घन्टी। दर्शकवृन्द, मलाई सम्झना छ कतिपय निर्वाचन क्षेत्रहरूमा यो काठमाडौँमा जो निर्वाचनको दिन मङ्सिर 4 गते गत 2079 म विभिन्न निर्वाचन क्षेत्रहरूमा गएँ। उम्मेदवार को छ यसमा, यो निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार को भने मतदाताहरूलाई थाहा छैन, उम्मेदवारको नाम थाहा छैन। तपाईँहरूले मतदान केमा गर्ने हो, कसलाई दिने हो भन्यो भने हामी त घन्टीमा। यो घन्टीको लोकप्रियता यसरी भएको थियो कि कुनै पनि उम्मेदवारलाई चिन्नुपर्ने आवश्यकता थिएन मतदाताहरू बीचमा। यो अवस्थाले पनि स्पष्ट गरिरहेको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी सर्वाधिक लोकप्रिय भइरहेको छ। यसको पक्षमा अकल्पनीय मत खस्छ, हामीले चिताउँदै नचिताएको मत खस्छ र जबरजस्त हैसियत प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको उदाउँछ। यो कल्पना गरिएको थियो। नभन्दै 20वटा सिट त लियो। पछि तनहुँ जिल्लामा फेरि स्वर्णिम वाग्लेजी आउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलको सिट खाली भएपछि त्यो सिटमा भएको निर्वाचनमा स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट निर्वाचित भएर आउनु भएको थियो। यो गतिविधिले देखाइरहेको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी 79को निर्वाचनमा जो लोकप्रिय थियो त्यो लोकप्रियता अझै डब्लिएर गएको छ, दोब्बर लोकप्रिय बनेको छ अहिलेको अवस्थामा। अझ त्योभन्दा पनि बढी लोकप्रिय अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बनिरहेको छ। उसको लोकप्रियता खस्काउनको लागि काङ्ग्रेस र एमाले रवि लामिछानेका विरुद्धमा विभिन्न नक्कली मुद्दाहरू घेराबन्दीमा पार्ने प्रयास गरे। त ती मुद्दाहरू फेक हुन्, नक्कली हुन्, रवि लामिछानेले सहकारी ठगीको अपराध गरेको छैन भन्ने भाष्य जनस्तरमा स्थापित भइसकेको छ। बाल बच्चाहरूले समेत रवि लामिछानेबाट सहकारी ठगी भएको छैन भनेर अब त नारा नै लगाउन सुरु गरिसकेका छन्। केही व्यक्तिहरूमा छ पक्कै पनि, केही व्यक्तिहरू भन्नासाथ नेकपा एमालेसँग जोडिएका व्यक्तिहरू, नेपाली काङ्ग्रेससँग जोडिएका व्यक्तिहरू सबैमा रवि लामिछाने अपराधी नै हुन् भन्ने छ। तर ती पार्टीहरूभित्र पनि कतिपय, जस्तो नेपाली काङ्ग्रेसमा सुनिल शर्मा हुनुहुन्छ, चन्द्र भण्डारी हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ, यी सबै नेताहरूले रवि लामिछानेमाथि अन्याय भयो बोलिराख्नु भएको छ। सामाजिक सञ्जालमा आइराखेका छन्, विभिन्न अन्तर्वार्ताहरूमा उहाँहरूका कुराहरू आइरहेका छन्, विभिन्न ठाउँ भाषण गर्ने बेलामा उहाँहरूले बोलिराख्नु भएको छ। नेकपा एमाले भित्र पनि यस्तो खालको अभिव्यक्ति दिने नेताहरू तमाम हुनुहुन्छ। अहिले 10वटा पार्टीहरू मिलेर नेकपा नेपाली कम्युनिस्ट पार्टी बनेको छ। त्यो पार्टीभित्रका संयोजक प्रचण्ड स्वयंले रवि लामिछानेका विरुद्धमा अन्याय भयो, सहकारी ठगी गरेकै छैन बोल्नु भएको छ। त्यो पार्टीभित्र अरू नेताहरू पनि धेरै हुनुहुन्छ जसले रवि लामिछानेमाथि अन्याय भयो भनेर बोलिराख्नु भएको छ। यति मात्र होइन दर्शकवृन्द, 42 लाखले त हस्ताक्षरै गरेर रवि लामिछानेले सहकारी ठगी गरेका छैनन्, उनी विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर अनुमोदन गरिसकेका छन्। 42 लाख जनअदालतका न्यायाधीशहरूले रवि लामिछानेलाई सहकारी ठग होइन भनेर निर्णय दिइसकेका छन्। राज्यका अदालतहरूबाट, राज्यका अदालतका केही न्यायाधीशहरूबाट रवि लामिछानेले उन्मुक्ति पाएका छैनन्। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु, कतिपय अवकाश प्राप्त सर्वोच्च अदालतका न्यायाधीशहरूसँग मैले बारम्बार संवाद गर्छु। के लाग्छ तपाईहरूलाई, कसरी रवि लामिछाने विरुद्धको मुद्दालाई टुङ्गोमा पुर्याउन सकिन्छ त भन्नेतर्फ मैले ध्यानाकर्षण गर्छु। अवकाश प्राप्त सर्वोच्च अदालतका, उच्च अदालतका, जिल्ला अदालतका अनुभवी न्यायाधीशहरूसँग मैले सोद्धाखेरि उहाँहरूको सुझावको रूपमा आउँछ, अदालती प्रक्रियामा गइसकेपछि अदालती प्रक्रियाबाटै मुद्दाको टुङ्गो लगाउने हो, सबभन्दा राम्रो त्यो हो। तथापि उहाँहरूको सुझाव पनि के छ भने, जसरी मन्त्री परिषदको निर्णयबाट मुद्दा सुरुवात गरियो, अरू कुनै अपराध कर्म गरेको प्रमाण देखाएर मुद्दाको सुरुवात गरिएको छैन, अनुसन्धानका क्रममा पनि कुनै अपराध कर्म गरेको प्रमाण फेला परेको छैन, त्यसकारण मुद्दा सरासर नक्कली राजनीतिक प्रतिशोधमा आधारित छ, स्पष्ट छ। यो स्पष्टतालाई मध्यनजर गर्दै राजनीतिक प्रतिशोधबाट सुरुवात गरिएको मुद्दालाई राजनीतिक तरिकाले नै टुङ्गो लगाउन सकिन्छ, कतिपय न्यायमूर्तिहरूको सुझाव छ। केही बहालवाला न्यायाधीशहरूसँग पनि मैले संवाद गरेको छु, ती बहालवाला न्यायाधीशहरूबाट पनि मैले यस्तै खालको सुझाव पाउने गरेको छु। दर्शकवृन्द, कतिपय वरिष्ठतम अधिवक्ताहरूसँग पनि मैले संवाद गरेको छु, धेरैजनाले यही खालको तर्क मसँग गर्नुभएको छ। तर केही व्यक्तिहरू छन् जो व्यक्तिहरूले अधिवक्ता नै हुन् अथवा मैले अवकाश प्राप्त न्यायाधीशहरूबाट त रवि लामिछाने विरुद्ध सहकारी ठगीको प्रमाण नै नभएको अवस्थामा सहकारी ठगी र सङ्गठित अपराध लगाउनु यो घोर अन्याय हो। राज्यको तर्फबाट यस्तो अन्यायपूर्ण व्यवहार गरिनु हुँदैन थियो भन्ने तर्क आइरहेको सुन्छु मैले। तर कानुन व्यवसायी क्षेत्रमा केही व्यक्तिहरू छन् रवि लामिछानेका विरुद्धमा प्रस्तुत भइरहने, ओम प्रकाश अर्यालजी जस्ता। ओम प्रकाश अर्यालजी गृहमन्त्रीको जिम्मेवारीमा आउँदा आइसकेपछि उहाँले के भन्नुहुन्छ थाहा छैन। आउनुभन्दा पहिले उहाँको अभिव्यक्ति कुतर्कमा आधारित थियो। मैले भनिहालेँ, पाँचवटै जिल्लामा गरिएका अनुसन्धानहरूमा सहकारी ठगी गरेको प्रमाण भेटिएन। कुनै सहकारीमा सहकारीको सदस्य बनेको प्रमाण छैन, कर्जा पाऊँ भनेर निवेदन दिएको प्रमाण छैन, कर्जा बुझिलिएको कुनै प्रमाण छैन भने के आधारमा सहकारी ठगी? सहकारी ठगी हुनको लागि आवश्यक पर्ने केही छन् नि त बुदाहरू, ती बुदाहरू मध्येमा कुन चाहिँ बुदा आकर्षित हुन्छ रवि लामिछाने र छविलाल जोशीको हकमा? कुनै पनि हुँदैन हो। त्यसकारण यस्तो अवस्था विद्यमान भएको हुनाले पुराना राजनीतिक दलहरूको राजनीतिक प्रतिशोधको चक्रव्यूहमा रवि लामिछानेलाई फसाइएको हुनाले नयाँ उदाएका राजनीतिक शक्तिहरू त कमसेकम यो सवालमा त एक ढिक्का हुनुपर्ने हो। कुलमानजीको मुखमा किन पट्टी लागेको छ? जनार्दन शर्माजीको मुखमा किन पट्टी लागेको छ? बालेनजीको मुखमा किन पट्टी लागेको छ? नयाँ भनेर उदाएकाहरू। अहिले फेरि चर्चा भइरहेको छ दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनजी जोडिने भन्ने चर्चा पनि भइरहेको छ अहिले। रविजी र बालेनजीका प्रतिनिधि बीचमा कारागारमै पुगेर छलफल भयो भन्ने पनि बाहिर आइरहेको छ। मैले यो वास्तविकता के हो भन्ने कुरा मैले रविजीसँग पनि पुष्टि गर्न पाएको छैन र बालेनजीका तर्फबाट जो संवाद गर्न गएका भनेर सञ्चार माध्यममा चर्चामा आएका छन् ती व्यक्तिसँग पनि मैले संवाद गरेको छैन। त्यसकारण वास्तविकता के हो थाहा छैन, तर आवश्यकता त हो नि, यो आवश्यकता हो। बालेन र रविको मिलन आवश्यकता हो, मिलेर अगाडि जानु आवश्यक छ। अहिले देशको वस्तुस्थितिले यी दुई राजनीतिक व्यक्ति मात्र होइन, अरू उदाएका नयाँ शक्तिहरू पनि एक ढिक्का भएर जान आवश्यक छ। चाहे छुट्टा छुट्टै पार्टी दर्ता गरेर तपाईहरू आफ्नो अस्तित्व कति छ भनेर बुझ्नको निम्ति यदि परीक्षण गर्दै हुनुहुन्छ भने त्यो पनि स्वाभाविक गन्तव्य मानिएला। तथापि बालेनजीले नयाँ पार्टी दर्ता गर्ने प्रक्रियामा आफूलाई अगाडि बढाउन चाहनु भएको छैन। त्यसकारण सम्भावना छ राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनजीको एकता। यो एकताको सम्भावनाको ढोका तबसम्म खुलिरहन्छ जबसम्म यी दुईटाले आफूहरूलाई नयाँ शक्तिको रूपमा राम्रोसँग गहिरो गरी बुझ्न सक्छन् र नयाँ शक्तिको आवश्यकता अहिले देशभित्र छ। होइन भने फेरि पुराना शक्तिहरूको कब्जामा देश जान्छ र पुरानै अवस्थामा जनताले फेरि दुःख पाउने अवस्था हुन्छ। यो बुझाइ हुन्छ दर्शकवृन्द। पुराना राजनीतिक शक्ति भनेर हामीले धिक्कारिरहनु पर्ने अवस्था किन भयो भन्ने एउटा प्रश्न गम्भीर रूपमा आउँछ दर्शकवृन्द। मैले हिजो पनि चर्चा गरेको छु, प्रचण्डजीले बोल्नुभयो 1-1.5 करोड रुपियाँ नेताको घरमा हुनु कुनै ठुलो कुरा होइन। शेरबहादुर देउवाजीको घरमा नोटका बिटाहरू जले, प्रचण्डजीको घरमा नोटका बिटाहरू जले, कति जले? 1 करोड जले कि 2 करोड जले कि 4-5 करोड जले कि अझ त्योभन्दा बढी जले, थाहा छैन। सम्पत्ति शुद्धिकरणले उहाँहरूलाई छानबिनको दायरामा तान्ने हो भने ती जलेका नोटका बिटाको स्रोत, उहाँहरूको आम्दानीको स्रोत के हो? त्यो आम्दानीको स्रोत सम्पत्ति शुद्धिकरणले यदि खोजी गर्ने हो भने उहाँहरू कानुनको कठघरामा जाकिनुहुन्छ। सजिलैसँग उहाँहरूलाई कानुनको कठघरामा तान्न सकिन्छ। म सम्झना गर्छु नेपाली काङ्ग्रेसका दिवंगत नेता खुमबहादुर खड्कालाई। खुमबहादुर खड्कालाई सम्पत्ति शुद्धिकरणले जम्मा जम्मी 92 लाख सम्पत्तिको आय स्रोत देखाउन नसकेको भनेर भ्रष्टाचारी ठहर गरेर सर्वोच्च अदालतबाट निर्णय गराएर उहाँलाई जेल पठाइएको थियो। खुमबहादुर खड्काकै जस्तो अनुसन्धान गर्ने हो भने नेपाली काङ्ग्रेसभित्रका निकै कम नेताहरू मात्र बच्लान्, नत्र सबै कानुनको कठघरामा तानिने अवस्था छ। नेकपा एमाले भित्रका धेरैजसो नेताहरूको अवस्था यस्तै हुनेछ। नेकपा माओवादी केन्द्रभित्रका तत्कालीन भनौँ अहिले नेपाली कम्युनिस्ट पार्टीभित्रका धेरैजसो नेताहरूको पनि सम्पत्तिको आय स्रोत देखाउन सक्ने हैसियतमा धेरै नेताहरू हुनुहुन्न। केही हुनुहोला, कसै कसैमा त्यो इमान्दारिता होला, नेकपा एमाले भित्र पनि कसै कसैमा त्यो इमान्दारिता होला, तर धेरैजसो नेताहरूमा त्यो इमान्दारिता पाउन सक्दैन। सबैले खुमबहादुर खड्काको नियति भोग्नुपर्ने हुन्छ। सम्पत्तिको आय स्रोत देखाउन सक्ने अवस्था नेताहरूमा छैन। त्यसकारण हो यहाँ नयाँ शक्तिको आवश्यकता परेको। नयाँ शक्तिको आवश्यकता जेनजी आन्दोलनको माग पनि हो। जेनजी आन्दोलनले पुरानाहरूको विकल्प खोजेको हो। त्यसकारण फागुन 21 गते चुनावले हुने भनिएको चुनावले नयाँ विकल्प दिन सक्छ कि सक्दैन? नयाँ विकल्प दिने गरी नयाँ राजनीतिक शक्तिहरूले आफ्नो क्रियाशीलता देखाउने कि नदेखाउने, जोडिएर प्रतिस्पर्धामा जाने कि नजाने, कि एक्ला एक्लै टुटफुटकै आधारमा जाने, यो गम्भीर प्रश्न नयाँ शक्तिहरूको बीच उभिएको छ। अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमाले जोडिएर जाने अभ्यास गरिरहेका छन्। सकेसम्म यी दुई पार्टीले संसद पुनर्स्थापनामै जोड दिने प्रयास पनि भइरहेको छ। शेरबहादुरजी र केपी ओली बीचमा संवाद चलिरहेको छ। नेकपा एमाले आन्दोलन नै चलाइरहेको छ संसद पुनर्स्थापनाको सवालमा। नेपाली काङ्ग्रेस त्यसमा आवाज मिलाउन पुग्यो र यी दुई पार्टीको आन्दोलन सुरु भयो भने हामी कल्पना गर्न सक्छौँ 62-63 को आन्दोलन जो राज संस्थालाई पन्छाउन सफल भएको थियो, त्यो आन्दोलनको सुरुवातका समय र पछि नेकपा माओवादी जोडिँदा बित्तिकै भएको अवस्था के थियो, त्यो अवस्था सिर्जना नहोला भन्न सकिँदैन। त्यसकारण त्यो अवस्था विकसित नहुँदै नयाँ शक्तिहरू पुरानालाई किनाराकृत गर्ने गरिकन एक ढिक्का हुन आवश्यक छ। बालेन, रवि, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ यी सबैले हामी नयाँ शक्ति हौँ भन्ने मान्यताका आधारमा यदि राजनीति गर्ने हो भने छुट्टा छुट्टै चुला चौका बनाएर मिठो मिठो भोजन पकाएर खाने सोच नबनाउनुहोस्। सबैले यदि छुट्टा छुट्टै प्रतिस्पर्धामा जाने सोच बनाउनु भयो भनेपछि सबै किनारा लाग्ने पक्का हो। मिलेर चुनाव लड्न तयार भइरहेका नेकपा एमाले र नेपाली काङ्ग्रेसहरूसँग प्रतिस्पर्धा गर्नको निम्ति नयाँहरू बीचको एकता अपरिहार्य छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति र काठमाडौँ महानगरपालिकाका मेयर बालेनको टिम बीचमा चलिरहेको संवाद सफल निष्कर्षमा पुगोस्, यी दुई बीचको एकताले सार्थकता प्राप्त गरोस्। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्छ? बालेन र रवि लामिछाने सङ्गठित भएर चुनावी प्रतिस्पर्धामा जानको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीकै माध्यमबाट जाँदा ठिक होला कि छुट्टा छुट्टै गरेर जाँदा ठिक होला? तपाईहरूको सुझावले यी दुईवटै रवि र बालेनका टिमहरू बीचमा मार्गनिर्देश हुने सुझाव पनि बन्न जाओस्। तपाईँको सुझाव यो युट्युबको कमेन्ट बक्समा अपेक्षा गर्छु। हस्, नमस्कार। म निमकान्त पाण्डे।